भएको विधाको समय हो। आजको पाठकले खोजेको जस्तो आकारगत रूपमा छोटो, भावगत रूपमा पनि चोटिलो र गहकिलो भएको हुनाले आजको समय मुक्तकको हो भन्दा फरक नपर्ला। आजको मान्छे एकदम छिटोमा, थोरैमा, मिठोमा समाजको यथार्थ कुराहरू, धेरै कुराहरू जान्न खोजिरहेको अवस्था छ। त्यसैले पनि अहिले मुक्तक लोकप्रिय हुँदै गइरहेको वर्तमान अवस्थामा गोपी कृष्ण थापाले लेख्नुभएको यो मुक्तकले पनि पाठकलाई तान्न सक्ने गुण छ। मुक्तकको मूल्य मान्यता, यसका सिद्धान्तहरूलाई आत्मसात गर्दै कतिपय सजग सचेत स्रष्टाहरू यही लेखनको मार्गमा हिँडिरहनु भएको अवस्थामा त्यही मार्गलाई, त्यही बाटोलाई पछ्याउँदै र यसका मूल्य मान्यता, सक्दो सिद्धान्तलाई पनि आत्मसात गर्दै गोपीकृष्ण थापाले पनि यो मुक्तकमा भित्र्याउने कोसिस गर्नुभएको छ। यसभित्रका कतिपय मुक्तकहरू त करेन्टले दिने जस्तै झड्का दिन समर्थ छन्। त्यसो भन्दैमा यसभित्र केही कमी कमजोरी छैनन् भन्ने त होइन। कतिपय मुक्तकहरूमा कलात्मक उचाइ नपुगेको पाइन्छ, तर आज उहाँको नयाँ कृति आएको छ। आज उहाँको कृतिभित्रको कमी कमजोरी खोतल्ने भन्दा पनि आज सबैले उहाँलाई शुभकामना नै दिने दिन हो, बधाई नै दिने दिन हो। बरु जब धेरै पाठकहरूले पढ्नुहुन्छ त्यसपछि यसका सबल दुर्बल पक्षको बारेमा अन्तर्क्रिया गरेर सुझावहरू लिन दिन सकिन्छ, त्यो पछिको कुरा हो। त्यसैले आज मैले यो मुक्तकमा यसो भएको भए हुन्थ्यो, यो नभएको भए हुन्थ्यो भन्ने कुरातिर म पटक्कै लागिनँ। उहाँलाई शुभकामना दिने हो, उहाँले लेखिरहनुपर्छ, अरू अरू पनि कृति पनि पढ्न पाइयोस् भन्ने उहाँलाई हाम्रो शुभकामना पनि हो, हाम्रो अपेक्षा पनि हो, हाम्रो विश्वास पनि हो। र आज मैले यस कृतिमा थोरै भए पनि केही कुरा राख्ने जुन अवसर पाएँ, यसका लागि नेपाल स्रष्टा समाजका अध्यक्षज्यूप्रति आभारी छु, आभारी छु लेखकप्रति र आभारी छु हजुरहरूप्रति पनि। सबैले सुनिदिनु भयो। आज अलि मैले ध्यान आकृष्ट गर्न सकिनँ कि मेरो केही कमी कमजोरी भयो कि भन्ने पनि लागिरहेको छ, तर पनि सबैले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो मुक्तक सङ्ग्रहप्रतिको छोटो पाठकीय मन्तव्य यतिमै टुङ्ग्याएँ। हस्त, धन्यवाद, नमस्कार।
एउटा उपन्यासभन्दा पनि भारी पर्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। चार लाइनमा कति कुरा गर्न सकिन्छ भन्ने कुरा मुक्तक लेख्नेहरू र हामी पढ्नेहरूले महसुस पक्कै पनि गर्न सक्छौँ। आशा गरौँ गोपीकृष्ण थापाको यो पुस्तकभित्र एक किसिमका मुक्तकहरू रहेका छन् र हामीले पढेर यसको आनन्द लिन पाउँछौँ। र गोपीकृष्ण थापालाई नै म आफ्नो पुस्तकका बारेमा त उहाँले धेरै कुरा नबताउनु होला, किनभने पुस्तकका बारेमा उहाँले बताउने हो। यो कसरी लेखियो भन्ने कुरा र यसभित्र रहेका केही यस्ता आफ्ना मनका कुराहरू उहाँले हामीलाई बताउनु हुनेछ। म यहाँ निम्त्याउँछु गोपीकृष्ण थापालाई।
मलाई आज नेपाल स्रष्टा समाजको साधारण सभाको अवसर पारेर मैले लेखेको स्पन्दित मनका लोकार्पण गर्ने जुन सुअवसर मलाई यहाँ प्रदान गरिदिनु भएको छ, यसको लागि म नेपाल स्रष्टा समाजका अध्यक्षज्यू, पदाधिकारीज्यूलाई धन्यवाद दिन्छु। आजका अध्यक्ष, स्रष्टा समाजका अध्यक्ष, सभापति अध्यक्षज्यू, ड्यासमा बस्नुभएका सम्माननीय उपस्थित अग्रज स्रष्टा, साहित्यकार, मित्र तथा शुभेच्छुहरूमा हार्दिक नमन गर्दछु। यहाँहरूको प्रेरणा, माया र हौसलाले साँचेको यो मैले जुन स्पन्दित मन मलाई लेख्नको लागि हौसला दिनुभयो, जुन हौसला मैले प्राप्त गरेँ, यो म हृदयदेखि नै मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाल स्रष्टा समाजको 19औँ वार्षिक साधारण सभामा मेरो मुक्तक स्पन्दित मन लोकार्पण गर्नु हुने अवसर मेरो जीवनकै एउटा गौरवमय र हर्षपूर्ण क्षण हो। मेरो कृति मुक्तकमा गहिरो विश्लेषण गरी शब्दलाई अर्थ र आत्मा प्रदान गर्नुहुने श्री पवन श्रेष्ठ सर।
शुभकामना दिनुहुने पवन आलोक सर, बधाई तथा सहयोग पुर्याउनुहुने टोली अड्डाका आगमन वाचना नरनाथ लुइटेल सरप्रति म हृदयदेखि विशेष आभार प्रकट गर्दछु। यस मुक्तक पुस्तक प्रकाशनमा सहयोग पुर्याउने मेरो छोरा समीर थापा, सन्तोष थापा, रितु थापा र मलाई सहयोग गर्ने मेरो परिवार र यसको आवरणलाई चित्रभावमा कोर्किदिने टङ्कालेज्यू र मलाई सहयोग गर्नुहुने सैलुजी र मलाई सहयोग गर्ने अन्य सबैलाई म हृदयदेखि आभार प्रकट गर्दै यस सभाका सम्माननीय अध्यक्षज्यू र सबैलाई आभार प्रकट गर्दै मेरो यो किताब लेख्नलाई मलाई जुन यो मुक्तक लेख्नलाई मलाई प्रेरणा दिनुहुने सबैलाई म आभार व्यक्त गर्दै म दुईटा मुक्तक यहाँ जुन मलाई यसभित्रकै म दुईटा मुक्तक भन्न चाहन्छु। देशको ढुकुटी चुसेर रित्तो बनायो उसले, देशको ढुकुटी चुसेर रित्तो बनायो उसले, राष्ट्रघात गरेर आफूलाई राष्ट्रभक्त जनायो उसले। सत्ता लिप्सा म धेरै विकासको नारा खोक्रो रहेछ, पद प्रतिष्ठा गुमेपछि जनतालाई भेडो बनायो उसले, भेडो बनायो उसले। यो अर्को एउटा पनि भन्दैछु म। बिरानो लाग्दैछ आफ्नै परिवेश, बिरानो लाग्दैछ आफ्नै परिवेश, मेटिँदै गयो हाम्रो भाषा र भेष, कस्तो हविगत देख्न परेको आज, दिन प्रतिदिन रित्तिँदैछ मेरो देश, दिन प्रतिदिन रित्तिँदैछ मेरो देश। उसले मलाई चलाएर गई, क्षणमै मायाले फकाएर गई, क्षितिज पारीबाट चियाई हेरी, आफै अदृश्य भई हराएर गई, जिन्दगीमा हलचल मचाएर गई, यो मन मस्तिष्क शून्य बनाएर गई। एकैछिन पर्खिदेऊ भन्दा भन्दै, एकैछिन पर्खिदेऊ भन्दा भन्दै नमानेर चित्त दुखाएर गए। हस् त, धन्यवाद। आज जुन यो पुस्तक यहाँहरू सबैको हातमा परेको छ, मेरो कमी कमजोरी यहाँहरूले केलाएर सुझाव दिनुहोला। धन्यवाद।
हरियाली फाँटहरू चाहिँ कहिले खुल्छ जिन्दगी, अँध्यारो र उज्यालोभित्र जिन्दगी उस्तै रहेछ, अँध्यारो र उज्यालोभित्र जिन्दगी उस्तै रहेछ, कुहिरो बादल छाटी कहिले डुल्छ जिन्दगी। गोपीकृष्ण थापाको यो मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक मैले यहाँलाई सुनाएँ। अब शुभकामना मन्तव्यको समय रहेको छ। छोटो समय यहाँहरूले दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु, किनभने छोटै हुनुहुन्छ।
मधु पाठक उद्घोषक मात्रै भन्दैन, नामै भन्नुको आनन्द बेग्लै छ। यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, म अब रोचक दाईलाई पनि नयन दाई दुवैलाई प्रमुख अतिथि, अब विशेषजी पनि हुनुहुन्छ। सबैजनालाई लक्ष्मण सर लगायत पवन सर लगायत सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका सबैजनालाई मेरो हार्दिक हार्दिक नमस्कार छ। मुक्तक साँच्चै भन्ने हो भने साह्रै थोरै समयमा पढ्न सकिने र एउटा साहित्यको आह्लाद प्रदान गर्न सक्ने खुबी भएको एक प्रकारको शक्तिशाली विधा हो मुक्तक। मुक्तक लेख्न सजिलो छैन। अरू अरू कविता जति लम्ब्याए पनि पाइन्छ, तर मुक्तकमा चारैवटा हरफहरूभित्र सम्प्रेषण गर्न खोजिएको विषयवस्तु र कुरा सिधै सक्नुपर्छ। त्यसैले साह्रै सिद्धहस्त मान्छेले मात्रै मुक्तक लेख्न सक्छ भन्ने मेरो ठम्याइ छ। जो पाए त्यसरी मुक्तक लेख्न सक्दैन, किनकि त्यसमा न लम्ब्याउन मिल्छ, न छोट्याउन मिल्छ, न हाइकु जस्तो बनाउन मिल्छ, न अझ लामो कविता जस्तो गर्न मिल्छ। पहिलो लाइनले त्यसलाई चाहिँ एउटा विषयवस्तु स्थापना गर्यो, दोस्रोले त्यसलाई परिपुष्ट गर्यो, तेस्रो हारले उल्टो दिशामा लगेर त्यसलाई झट्कार्यो र चौथो हारले ल्याएर बसालिसकेपछि बल्ल एउटा मुक्तक मुक्तक हुन्छ। यस्तो कठिन विधामा कलम चलाउनु भएर हामीलाई साहित्यको आस्वादन गर्न दिने गोपीकृष्ण थापाज्यूलाई म आजको दिनमा हार्दिक हार्दिक बधाई भन्न चाहन्छु।
यो पुस्तकको सफलताका निमित्त हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मनोजजी। आजको यस समारोहका अध्यक्षज्यू, उहाँ नेपाल स्रष्टा समाजको पनि अध्यक्ष हुनुहुन्छ, श्री श्रेष्ठ लुम्कनज्यू, आदरणीय व्यक्तित्वहरू नगेन्द्र शर्मा, रोचक घिमिरे, अशेष मल्ल, डाक्टर लक्ष्मण गौतम, आजका सर्जक गोपीकृष्ण थापा लगायत यता यहाँ धेरै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म हार्दिक अभिवादन टक्र्याउँछु। म धेरै त केही बोल्दिनँ। अब यो नेपाल स्रष्टा समाजको स्थापना कालको दिनहरू सम्झन्छु। आज हामी 19 वर्षमा छौँ। संस्थागत हिसाबले हामीले के कति गर्न सक्यौँ अब त्यो यहाँहरूले सबैले मूल्याङ्कन गर्ने कुरा हो, तर पनि यहाँहरूको साथ सहयोग र माया संस्थाले पाइराखेको छ। मलाई लाग्छ नेपाल स्रष्टा समाज एउटा सक्रिय साहित्यिक संस्था मध्येको एउटा हो। सायद यहाँहरू त्यो कुरा स्वीकार गर्नुहुन्छ नै होला। हामीले जे जस्तो सम्भव हुन्छ हामीले सक्दो योगदान दिने प्रयत्न गरिराखेका पनि छौँ। 19 वर्षमा आइसकेपछि अब यसलाई अझ अगाडि बढाउने कुरामा हाम्रो यो चाहिँ कार्य समितिले होमवर्क पनि गरिराखेको छ, उहाँहरू एकदम लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। तपाईँ हामी सबैको साथ सहयोग पनि प्राप्त छ। त्यसो हुनाले म अब के भनौँ यहाँहरूलाई, अब हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँहरू सबैजना आइदिनु भयो, त्यसको लागि चाहिँ हामी फेरि पनि यहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्छौँ। स्रष्टा समाजको स्थापना कालदेखि नै धेरैजनाले योगदान पुर्याउनु भएको छ। त्यसमा पनि हाम्रा यहाँ हुन त धेरैजना हुनुहुन्छ, त्यो अब नाम लियो भने अप्ठ्यारो छ, अब यहाँ कसैको नाम छुट्ला के होला। पहिलेका अध्यक्षहरू आदरणीय नरेन्द्र बहादुर श्रेष्ठ मैले देखिरहेको छु, अनि हरि अधिकारी दाई हुनुहुन्छ, अहिले गइसक्नुभयो कि, अनि त्यस्तै यहाँ अरू जस्तो डाक्टर इन्दु केसी, उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो। स्थापना कालको कुरा गरेँ मैले, त्यसपछि पनि सबैको सहयोग प्राप्त छ हामीलाई। त्यसैले अब कसो कसको नाम नलिँदाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले म धेरै अहिले भन्दिनँ। सबैप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अशेष मल्लज्यू र विधान आचार्यज्यू अनि अहिलेका मुक्तकार गोपीकृष्ण तामाङज्यू र दर्शक दीर्घामा रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैलाई अभिवादन। वास्तवमा प्रथमतः म मुक्तकार गोपीकृष्ण थापाज्यूलाई हार्दिक बधाई भन्छु। अबका दिनमा अझै सशक्त प्रभावपूर्ण मुक्तकहरू सिर्जना गर्ने सामर्थ्य उहाँलाई प्राप्त होस्। नेपाल स्रष्टा समाजले झन्डै 2 दशक छुन लागेको छ र यस अवधिमा एउटा विशिष्ट पहिचान यस संस्थाले बनाएको छ। मलाई लाग्छ सबैभन्दा धेरै परिवार भएको अर्थात् आजीवन सदस्य भएको संस्था पनि सायद यो हुनुपर्छ। निकै धेरै हुनुहुन्छ। धेरै सदस्य हुनु, ठुलो परिवार हुनु भनेको अर्थ संस्था व्यापक छ भन्नु हो। जुन कुरा यसका क्रियाकलापहरूले, संस्थाले गरेका कामहरूले स्पष्ट पारेका छन्। विगतदेखि वर्तमानसम्मका अध्यक्षहरू, कार्यसमितिका सदस्यहरू सबै यो जसको सहभागी हुनुहुन्छ। र स्रष्टा दर्पणमा कि कुनमा मैले एकपटक त्यहाँ देखेको थिएँ, एक वर्षमा 27वटा कि 28वटा कति त 38वटा त कार्यक्रम भएका रहेछन्। अब एक वर्षमा 12 महिना हुन्छ। अब 38वटा कार्यक्रम हुनका लागि महिनामा कतिवटा कार्यक्रम गर्नु पर्यो हेर्नुहोस् त। यसले संस्थाको क्रियाशीलता यसबाट पनि थाहा हुन्छ। यसबाट मैले भन्नु खोजेको के भने अब स्रष्टा समाजले आफ्नो गुणात्मक र परिमाणात्मक यी दुवै मूल्यका दृष्टिले सशक्त रूपमा यो केवल साहित्यिक संस्था मात्र होइन, यो एउटा प्राज्ञिक संस्था हो भन्ने पनि बनाउनु आवश्यक छ र अब संस्था त्यतातिर पनि उन्मुख छ, अझै उन्मुख हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसका लागि आजको साधारण सभा र आगामी दिनमा यस संस्थाको उचाइ अझ बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र नेपालमा साहित्यिक संस्थाहरूको ठुलो भिड छ, निकै धेरै संस्थाहरू छन्, तीमध्ये टाढैबाट चिनिने भयो भने त्यो संस्थाको पहिचान रहन्छ। स्रष्टा समाज वास्तवमा त्यो भिडमा टाढैबाट चिनिने संस्था भएको छ र यो संस्थाको गरिमा अझ उच्च रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
देवी तथा सज्जनवृन्द, सबभन्दा पहिले त यो स्रष्टा समाजको 19औँ वर्ष प्रवेशका उपलक्ष्यमा हामी सबैलाई बधाई। भर्खर लक्ष्मणजीले भनिहाल्नुभयो, अहिले यो साहित्यमा केही हलचल हुनुको मतलब स्रष्टा समाज हुनु जस्तो लागेको अनुभव हुन्छ। अहिले सबभन्दा सक्रिय संस्था, यो बिचमा अब अलिकति गुणात्मकतिरतिर पनि अब ध्यान दिनुपर्छ भनेर जुन लक्ष्मणजीले भन्नुभयो, त्यसमा मेरो सहमति छ। भन्नु धेरै कुरा छैन। आज एउटा यो स्रष्टा समाजको जुन यो एउटा भव्य कार्यक्रममा म सबैलाई बधाई दिन चाहन्छु। एउटै कुरो के भन्दाखेरि अहिले साहित्यमा, अहिले हाम्रो चाहिँ समाजमा साहित्यिक एउटा जुन हलचल छ, यो सक्रियता छ र यो पुस्तक प्रकाशनको पनि एउटा बाढी आए जस्तो लाग्छ। तर मलाई के लाग्छ भने अब हाम्रो चुनौती भनेको अहिलेको यो सामाजिक सञ्जालमा चाहिँ एआईको युगमा पुगिसकेको समाजसँग हाम्रो सिधै च्यालेन्ज चुनौती छ। अब त्यो चुनौतीसँग कसरी लड्ने हो त्यसबारे चाहिँ गम्भीर बहस हुनु जरुरी छ। शुभकामना।
नेपाल स्रष्टा समाजको 19औँ वार्षिक साधारण सभाका अवसरमा आयोजित यस सभाका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण साहित्यकारहरू र श्रोता दीर्घामा उपस्थित हुनुभएका साहित्यप्रेमी र स्रष्टा समाजलाई माया गर्ने यहाँहरू सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो सल्लाहकारहरूको तर्फबाट एकजनालाई मात्रै बोलाउन लगाउनु भयो भने हुन्थ्यो, यहाँ सबै सल्लाहकारहरूले बोल्ने पालो आयो। त्यही सन्दर्भमा म पनि यहाँ उभिएको छु। यो नेपाल स्रष्टा समाज एकमात्र यस्तो संस्था हो भन्ने मलाई लाग्दछ जुन संस्था चाहिँ कुनै पनि राजनीतिबाट असंलग्न रहेको छ। यहाँ धेरै साहित्यिक संस्थाहरू खोलेका छन्, तर प्राय ती संस्थाहरू कुनै न कुनै राजनीतिक दलको भ्रातृ सङ्गठनको रूपमा रहेका छन्। तर यो स्रष्टा समाज चाहिँ ती सबै राजनीतिहरूबाट पृथक असंलग्न रहेको त्यस्तो संस्था हो। त्यस्तो भएर नै म पनि कुनै पनि साहित्यिक संस्थाको सदस्य नभएको मान्छे यो स्रष्टा समाजको चाहिँ सदस्य बनेको हुँ। यो स्रष्टा समाजले आफ्नो यो राजनीतिक असंलग्नतालाई निरन्तर कायम राख्दै रहोस् र अघि पूर्ववक्ताहरूले भन्नुभएको आफ्ना गतिविधिहरूलाई अझ गुणात्मक रूपमा लैजाउँदै लगोस् भन्ने म पनि कामना गर्दछु। कामना गर्न चाहन्छु होइन कि म कामना गर्छु नै। अब यहाँ चाहन्छु चाहन्छु भन्ने नै क्रम चल्छ अघि, त्यसमा पनि यहाँ वक्ताहरूले त्यो विचार गर्नुपर्ने मलाई लाग्दछ। चाहने होइन कि चाहना त कहिले पुरा हुने हो। म स्रष्टा समाजलाई यसको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसले आफ्ना गतिविधिहरूलाई यसै गरी निरन्तर सक्रियतापूर्वक जारी गर्दै लगोस् र गुणात्मक रूपमा नै लगोस् भन्ने कामनासहित म फेरि पनि हार्दिक शुभकामना दिन्छु। धन्यवाद।
लिएर उपस्थित सबै आदरणीय साहित्यप्रेमीहरू, रोचकजीले म कतै कुनै संस्थामा पनि थिइनँ, छैन, तर यसो आरोप भयो भन्ने जसरी म पनि कुनै संस्थामा यताउति जान्न मेरो स्वास्थ्यको कारणले, तर यही संस्थाको कार्यक्रममा चाहिँ आउँछु, आउन मन लाग्छ सधैँको जति। किनभने मैले धेरै वर्षदेखि यस संस्थासँग म संलग्न छु र विगत 19 वर्षदेखि हरेक वर्ष मैले के अनुभव गरेको छु भने हरेक वर्ष एक एक गुल्किला चढ्दै गएको छ, अर्थात् उन्नति गर्दै गएको छ। सदस्यहरू बढ्दैछन्, सक्रियता बढ्दैछन्, क्रियाशीलता बढ्दैछन् र उल्लेखनीय कामहरू गर्दैछ यो संस्थाले। र यसरी 19औँ सिँढी चढिसक्यो। अब यसै गरी अगाडि पनि उन्नति गर्दै जाओस्, मेरो हार्दिक शुभकामना छ। शुभकामना त यसै पनि छ, उसै पनि छ, र पनि विशेष शुभकामना, हार्दिक शुभकामना। यसै गरी बेला बेलामा भेटघाट गर्न पाऊँ, कार्यक्रम गर्न पाऊँ र सम्झिनु भएकोमा धन्यवाद व्यक्त गर्न पाऊँ। फेरि सबैलाई, संस्थालाई, संस्थाका कार्यकारी सदस्यहरूलाई, साधारण सदस्यहरू सबैलाई मेरो हार्दिक शुभकामना। बिदा।
उद्घोषक मित्र मधु पाठकजी, यस सभाका सभाध्यक्ष नेपाल स्रष्टा समाजका अध्यक्ष श्री श्रीओम श्रेष्ठ रोदनज्यू, त्यसमा आसीन विशिष्ट अतिथिज्यूहरू र दर्शक दीर्घामा रहनुहुने नेपाल स्रष्टा समाजका विशिष्ट आजीवन सदस्यज्यूहरू, नेपाल स्रष्टा समाजको 18औं वर्ष पुरा गरी 19औं वर्ष प्रवेशको उपलक्ष्यमा आयोजित 19औं वार्षिक साधारण सभामा नेपाल स्रष्टा समाजले 2081 साउनदेखि 2082 असार मसान्तसम्म गरेको कार्यक्रमहरूको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। संस्थाको परिचय नेपाल स्रष्टा समाज 2064 नेपाली साहित्यको उत्थान र सम्वर्धनमा क्रियाशील। नेपाल स्रष्टा समाजबाट राखिएका पुरस्कारहरूको सङ्ख्या 17 पुगेको छ। साङ्गठनिक संरचना 1 केन्द्रीय कार्य समिति र 6 प्रदेश समिति छन्। नेपाल स्रष्टा समाजको मासिक बैठक सहित एक वर्षमा हामीले 17वटा नियमित बैठक गरेका छौँ। आजीवन विशिष्ट सदस्य सङ्ख्या 294 र विशिष्ट सदस्य सङ्ख्या 31, जम्मा हाम्रा सदस्य सङ्ख्या 325 हुनुहुन्छ। हालसम्म नेपाल स्रष्टा समाजबाट प्रकाशित कृतिहरूको सङ्ख्या 44वटा छ। समाजको प्रकाशन स्रष्टा दर्पण अर्धवार्षिक रूपमा निरन्तर 32औं अङ्कसम्म प्रकाशित गरिएको छ। यस्तै 2081 भदौ 3 गते अग्रज साहित्यिक पत्रकार तथा साहित्यकार श्री रोचक घिमिरेज्यूलाई अभिनन्दन गरियो। 84 वर्ष प्रवेशको अवसरमा वृहत अभिनन्दन गरियो, साथै रोचक रचना अभिनन्दन ग्रन्थको लोकार्पण गरियो। 2081 असोज 12 गते नेपाल स्रष्टा समाजको 18औं साधारण सभा सम्पन्न गरियो र सोमा श्री ओम श्रेष्ठ रोदनको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचन गरिएको थियो। असोज 13 गते नेपाल स्रष्टा समाजको आयोजना तथा चन्द्रागिरी नगरपालिकाको सहआयोजनामा चन्द्रागिरीमा द्विदिवसीय साहित्यिक अन्तर्क्रिया तथा कवि गोष्ठीको आयोजना गरियो। 2081 असोज 14 गते नेपाल स्रष्टा समाजको निमन्त्रणामा बङ्गलादेशबाट आउनुभएका स्रष्टाहरूलाई धरहरा अभियन्ता कवि ध्रुव गजुरेलको संयोजनमा धरहरा भ्रमण तथा अनौपचारिक कवि गोष्ठी कार्यक्रम सम्पन्न गरियो। 2081 असोज 18 गते कवि सुशीला शर्मा सिलुको कविता कृति लोकार्पण गरियो।
2081 कार्तिक 20 गते नेपाल स्रष्टा समाजका अध्यक्ष श्री ओम श्रेष्ठ तथा उपाध्यक्ष डाक्टर सदानन्द कडेल काठमाडौँ स्थित चीन सांस्कृतिक केन्द्रका निर्देशक सिवाओ जियाङ र कार्यक्रम सहायक राजेश महर्जनसँग एक आपसमा साहित्यिक सहकार्य गर्ने सम्बन्धमा भेटवार्ता सम्पन्न गरियो। 2081 मङ्सिर 1 कथाकार जीवराज भट्टराईको कथा सङ्ग्रह अभिशप्त कुहिरेटाहरू लोकार्पण सम्पन्न गरियो। 2081 मङ्सिर 26 गते उपन्यासकार प्रकाश तिवारीको उपन्यास 96 गड्डीमाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल स्रष्टा समाजद्वारा आयोजना गरिएको थियो। 2081 पौष 5 र 6 गते बुढानीलकण्ठ नगरपालिका 5 डाँडा गाउँमा भएको बृहत बैठक सम्पन्न गरियो। पौष 10 गते साहित्यकार उद्धव सापकोटाद्वारा लिखित संस्मरणमा जीवन यात्रा लोकार्पण सम्पन्न गरियो। पौष 15 गते साहित्यकार श्री हरि कटेलको कृति दीप्त दृष्टि लोकार्पण सम्पन्न गरियो। पौष 16 गते नेपाल स्रष्टा समाजको।